यस्तो ठाउँ छ नि, यस्तो अचम्म लाग्छ क्या, यतै कोप्चा उतै कोप्चा, यति साह्रो यो चुरे, अब यो सबैभन्दा कान्छो पर्वत भन्छ होइन, तपाईँको चाहिँ नि धरान होइन, यति राम्रो तरिकाले तपाईँको चाहिँ नि मानिसहरूमा परिवर्तित आयो कि यसको अक्सर एउटा नयाँ जन्मेको भर्खरै जन्मेको 5-6 महिनाको कलिलो पार्टीले होइन 21-22 मत 22 सिट ल्याउनु भनेको त्यो चाहिँ not a joke.
अह धरान
त्यो चाहिँ छ भन्दाखेरि अब धरानमा अहिले हाम्रो धेरैजना विदेशमा रहनुहुने हाम्रा धरानका हाम्रा चाहिँ नि दिदीबहिनीहरूले सहयोग गरिरहनु भएको छ।
है
उहाँहरू यति रुनु पनि हुँदो रहेछ क्या, मलाई रुँदै फोन गर्नुहुन्छ घरिघरि त है, तपाईँहरूले गर्नुभएको यस्तो काम छ भाइ, यस्तै यस्तै साथ दिइरहनुहोस्, मेयर साहबलाई साथ दिनुहोला। अरू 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 चिन्ता चाहिँ उहाँहरूको के चिन्ता छ भने कै कथम एकता अपरिहार्य भइसकेको छ यो देशको लागि। र तपाईँ हामी यो अपरिहार्य एकता हुनका लागि यो मात्रै आवश्यक छैन कि तपाईँ र म भेट्नै पर्छ, अङ्गमाल गर्नै पर्छ, एकै ठाउँ खानै पर्छ भनेर पनि म भन्न चाहन्न। तपाईँले मेरो विचार सुन्नुभयो, तपाईँको विचार मैले सुनेर पनि तपाईँ हामीले यो देशमा परिवर्तन ल्याउन सक्छौँ। जुन परिवर्तन चाहिँ लोकतन्त्रमा कहाँ हुन्छ भन्दाखेरि तपाईँको चाहिँ स्वस्तिक छापको हामी यहीँबाट गएर सिधै गएर अनि त्यो टुचन जुन छ नि, टुचनमा चाहिँ के भयो भन्दाखेरि अस्ति पनि त्यो टुचनभन्दा अगाडि कहीँ कथम आगो लागि भयो भने त्यो टुचनमा धेरै ठुलो भार पर्ने रहेछ कि, त्यो भएर चाहिँ अनि त्यो पाइपले पनि अब भार थानेको हुन्छ नि त यता त, त्यसलाई बाइचान्स छिटो अक्सर पुऱ्याउन सक्छ जस्तो लागेर चाहिँ अनि त्यहाँबाट त्यसलाई अलिकति सर्ट आउट गर्नको लागि चाहिँ मैले त्यो हामीले चाहिँ त्यो गऱ्यौँ, त्यहाँ खटियो, हामीले सकेर पनि अनि
जानुभयो तपाईँ? हजुर, तपाईँको टिम त्यहाँ खटियो। आज त्यो मेन उताबाट आउने टोलीसँग भेट भएन?
त्यो भेट भएको छैन। अब त्यो त निकै टाढै छ उता होइन।
कति मान्छे आएछन् बिहान तपाईँले देख्नुभयो?
बिहान निकै निकै लगभग 200 जतिको समथिङ रेन्जमा दुईवटा बस पुरो फुल आएको छ लगभग
अनि फेरि निजी बाइकहरू छन्
निजी बाइकहरू पनि छ त्यस्तो।
है, भनेपछि निकै ठुलो समूह आएछ।
ठुलै समूह।
यो माथि देखेको यहाँबाट हामी बसेको ठाउँबाट कति टाढा हो?
टाढो भन्नाले यहाँबाट चाहिँ अब हामी 10 मिनट जति गयो भने हुन्छ। यो यस्तो ठाउँ छ नि, यस्तो अचम्म लाग्छ क्या, यतै कोप्चा उतै कोप्चा, यति साह्रो यो चुरे, अब यो सबैभन्दा कान्छो पर्वत भन्छ होइन। अनि यो पर्वत चाहिँ कस्तो भन्दाखेरि फेरि बढिरहन्छ फेरि यो, अनि भत्की पनि रहन्छ यो फेरि, किनभने यो तपाईँको चाहिँ भारतीय प्लेट चाहिँ तपाईँको जब यसरी तल जाँदाखेरि घसरण हुँदाखेरि चाहिँ हरेक वर्ष यो चुरेमा तपाईँको चाहिँ नि पहिरो जानको कारण एउटा कारण मध्येमा त्यो पनि कारण हो।
हो, घर्षण हुन्छ,
फेरि कमजोर भूभागको त्यो प्लेट तलबाट जाँदाखेरि यो क्षेत्र चाहिँ माथि उठ्छ क्या, अनि उठेपछि चाहिँ तपाईँको त्यो स्लाइड हुने काम चाहिँ यहाँ चलिरहन्छ।
कमजोर भूभाग।
अब त्यो अन्तर्गत चाहिँ अब पहिरोहरू अलिअलि आउनु स्वाभाविक कुरा हो यो चाहिँ।
धरानमा सार्वजनिक बिदा हुनु हुँदैन है, श्रमदान सुरु भइहाल्छ।
हो, सार्वजनिक बिदाको दिन सबैभन्दा बेसी काम हुन्छ धरानमा है।
ओहो,
अनि सबैजना एउटा परिवार बनेका छौँ हामी धरानी सबैजना है, सबै चिनिन्छ।
हजुर, सब चिनिन्छ।
अनि यस्तो लाग्छ कुनै चोकमा गएर कुनै ठाउँमा गएर होइन बोलिरहँदाखेरि नचिनेको मान्छे पनि कहीँ हुँदैन क्या। पहिला पहिला ती वल्लो घर पल्लो घर पनि हामी बोल्दैन थियौँ, अहिले त श्रमदानले एउटा हामी मानव मानिसहरूमा चाहिँ एउटा चाहिँ नि हिजोको समयमा गाउँघरमा जस्तो सबैजना चिनिन्छ नि त होइन, सबैजनासँग बोलचाल हुन्छ।
ओहो
अहिले त अब सर्लक्कै आफ्नै जस्तो लाग्ने के, सबैजनाले चिनजान गर्छ, ल सबै भाइ दाई होइन, कसैले चाहिँ नि अङ्कल, कसैले होइन भान्जा भान्जी होइन, सबै एक खालको तरिकाले त त्यो छ नि त, एकता आएको छ क्या अहिले चाहिँ।
ओहो, आफ्नै परिवार महसुस हुने। ओहो,
मानवीय एकतामा यस्तो मजबुती आएको छ अहिले होइन, त्यो मजबुतीलाई चाहिँ अब हामीले पूर्णता दिन आवश्यक छ। अनि अर्को कुरो चाहिँ के छ त भन्दाखेरि अहिले आएर सायदै मलाई इतिहासमा है, मैले बार बार भन्ने गरेको छु, नेपालमा अहिलेको सबैभन्दा बेसी रेभोल्युसन भनेको मानिसमा चेतनाको रेभोल्युसन होइन, यति क्रान्तिकारी तरिकाले पल्टे के अरे चाहिँ नि चलेको छ नि, यसो परिवर्तन भएको छ, के अरे तपाईँको चाहिँ नि आएको छ मान्छेमा। त्यो चेतनाको विकासलाई अब हामीले मूर्त रूप दिनको लागि ड्रास्टिकल्ली भन्छ नि, अब ड्रास्टिक चेन्ज गर्ने बेला चाहिँ अब आएको छ क्या।
अब चाहिँ
भनेको त्यसलाई मूर्त रूपमा, त्यसलाई गहन रूपमा त्यो चिज त आयो होइन, तर त्यसलाई चाहिँ हामीले परिवर्तित गरेर त्यसलाई ठ्याक्कसँगले ड्रास्टिकली त्यसलाई चाहिँ हामीले एचिभ गर्न सकेनौँ भने चाहिँ हामीले फेरि त्यसलाई अर्कोतिर लान सक्छौँ। जस्तो म हरेक कमेन्टहरू पढ्ने गर्छु, मानिसहरूमा चेतना आएको छ, राजनीतिक चेतना, तर त्यो राजनीतिक चेतनाको स्तर चाहिँ कहाँ पुऱ्याउनुपर्छ भन्दाखेरि जातिभन्दा अलिकति मासतिर लानु पर्यो, धर्मभन्दा अलिकति मासतिर लानुपर्छ होइन, अनि भाषाहरूभन्दा पनि अलिकति मासतिर पुगेर सबैजनाको चाहिँ नि एकतालाई जोड्ने खालको तरिकाको चेन्जेबल गरेर त्यसलाई चाहिँ मैले भन्ने गरेको छु। त्यही भएर पनि मैले समीर तामाङ ड्रास्टिक चेन्जेस भनेको कारण चाहिँ एउटा त्यो खालको पनि मैले परिकल्पना गरेर त्यो खालको रेभुलेसन हुन्छ, कुनै पनि ठाउँमा रेभुलेसन हुन्छ, तर त्यसलाई अन्तिममा गएर मूर्त रूप दिनका लागि ड्रास्टिकली चेन्ज गर्न चाहिँ आवश्यक छ। त्यो चेन्जेबल ल्याउनका लागि चाहिँ हामीले अब दोस्रो चरणको बहस पनि ल्याउन आवश्यक छ। किनभने अहिलेको फेज तपाईँको चाहिँ परिवेशमा हेर्ने भने काठमाडौँ, धनगढी, तपाईँको चाहिँ धरान होइन, यति राम्रो तरिकाले तपाईँको चाहिँ नि मानिसहरूमा परिवर्तित आयो कि यसको अक्सर एउटा नयाँ जन्मेको भर्खरै जन्मेको 5-6 महिनाको कलिलो पार्टीले होइन 21-22 मत 22 सिट ल्याउनु भनेको त्यो चाहिँ not a joke, त्यो चाहिँ एउटा फेज थियो।
धरान है,
त्यो चाहिँ ती चिजहरूलाई पनि हामीले मूल्याङ्कन गर्नुपर्छ क्या। किनभने अब एक्सपायर भएका जुन राजनीतिक अहिले दलहरू छ नि, एक्सपायर दबाई क्या, एक्सपायर दबाई भन्छ नि, एक्सपायर दबाईको काम लाग्दैन नि त, त्यसले खायो भने त म्याद गुज्रियो, त्यो म्याद गुज्रेकोहरूबाट अब चाहिँ नि फेरि त्यसलाई त अब फ्याँकेर अर्को नयाँ ल्याउनु पऱ्यो नि त।
त्यो म्याद गुज्रेको
किनभनेदेखि ती यति साह्रो तपाईँको ठाउँ मात्रै ओगट्ने, काम केही नगर्ने होइन, त्यो स्टोरलाई भरि छ भन्दा छ, तर सबै एक्सपायर होला, सबै तपाईँको चाहिँ म्याद गुज्रिएको, त्यसलाई खाली गरेर नयाँ ल्याइयो भने पो अनि बल्ल त्यसले चाहिँ सबैजनालाई चाहिँ नि स्वास्थ्य दिन्छ त। अनि हामी चाहिँ त्यही म्याद गुज्रेकै राजनीतिक दल, राजनीतिक पार्टीकाहरू होइन, त्यो नेतृत्वहरू, नेताहरूलाई जहिले तहिले हामी के गरिरहन्छौँ भन्दा समर्थन गर्नु, अनि त्यो समर्थन गरेपछि परिवर्तन त आउने कुरै भएन नि त।
नेताहरू। ओहो,
त्यस कारणले गर्दाखेरि मैले के भनेको छु भने अबको समय भनेको चाहिँ एकदमै त्यो तरिकाले चेन्ज ल्याउनु पर्ने आवश्यक देख्दछु म। त्यो आवश्यक ल्याउनको लागि आवश्यकलाई चाहिँ मध्यनजर गरेर चाहिँ अब आउने दिनमा चाहिँ होइन हाम्रो सुप्रिम पावर भन्छु म होइन, जनताले अहिले पाउने लोकतन्त्रमा त्यो हो भोटिङको राइट्स हो। त्यो भोटिङ राइट्सलाई तपाईँ हामीले बुझ्न सक्यौँ भने सबै ठिक छ, होइन भने चाहिँ त्यही हो, अब फेरि त्यसले गलत ठाउँमा पनि प्रयोग हुन्छ। जस्तो अहिले तपाईँको चाहिँ नि सामन्तीहरूले पनि एक हिसाबले गऱ्यो भने राजनीतिकरणमा धेरै ठुलो कुराहरू हुन्छ। भर्सक मान्छे आफ्नो अगाडि बढेर नै जानु खोज्छ, भर्सक आफूलाई नै सबै कुरा आफ्नै होस् भन्ने नै चाहन्छ। राजनीतिक भनेको राज गर्ने नीति हो नि त, कसैलाई राज गर्ने भने चाहिँ उसलाई ल्याएर त कहाँ सक्छ त, सक्दैन नि त। त्यस कारणले गर्दाखेरि त्यो कुराहरू हुन्छ। र धरानको परिप्रेक्ष्यमा हेर्ने भने पनि अहिले जुन मेयर हर्क साम्पाङज्यूसँग धरानका कुनै पनि राजनीतिक पार्टीहरू तपाईँको चाहिँ नि अगेन्स्टमा हुनु र उहाँहरू चाहिँ तपाईँको राजनीतिकमा उहाँहरूले चाहिँ असमर्थ राख्नु अर्थात् तपाईँको चाहिँ नि नस्वीकार्नुको पछाडि पनि त्यो एउटा कारण छ।
भनेपछि जस्तै अब धरानकै समसामयिक कुराकै कुरा गर्दा अहिलेसम्म 22 महिना समथिङ क्रस गर्दै गर्दाखेरिको कुरा छ होइन। यो अवधिमा लगभग वर्ष दिन पुग्नै लाग्यो अब होइन, मेयर साहबले चाहिँ जुन के अरे 2 वर्ष पुग्न लाग्यो होइन।
2 वर्ष पुग्न लाग्यो।
यो अवधिमा जुन एउटा राजनीतिक दलहरूबाट मेयर साहबले समर्थन नपाउनु, सहयोग नपाउनुको कारण यिनै हो
हो। र यो उहाँलाई यति चाहिँ कुरा 100% थाहा छ, हामी कुरा गरिरहन्छौँ होइन, उहाँलाई सहयोग गर्दैनन् पनि र त्यो आशा पनि गर्नु हुँदैन फेरि। यो सत्य कुरा हो। यो हामीले एकदमै सुन्दाखेरि अचम्मै पनि लाग्न सक्छ, धेरै मान्छेले भन्छन्, किनभने उहाँ त फरक तरिकाले आउनु भएको छ नि त। किनभने उहाँ एउटा व्यक्ति हिजोको समयमा धरानका तपाईँको चाहिँ सम्पूर्ण पार्टीहरू, सम्पूर्ण राजनीतिक पार्टीको प्रतिपक्षको रूपमा उहाँले भूमिका निर्वाह गर्नुभएको थियो भने अहिले सम्पूर्ण पार्टीहरू अहिले प्रतिपक्षमा छ। उहाँ सत्ता पक्षमा हुँदाखेरि सबैजना अहिले प्रतिपक्षमा छ।
है।
प्रतिपक्षको धर्म के छ भन्दाखेरि नेपालमा विरोध गर्छन् होइन, अब काम गरेको राम्रोलाई तपाईँको गर्न नदिने।
त विरोध गर्ने नै हो।
तर एउटा चिज चाहिँ म तपाईँहरूलाई अब भन्न चाहन्छु, राजनीतिक रूपमा अलिकति मैले अघि भनेको चाहिँ अलिकति ड्रास्टिकली चेन्ज ल्याउने भनेको चाहिँ प्रतिस्पर्धा पनि यस्तो तरिकाको प्रतिस्पर्धा हुन आवश्यक छ कि अब चाहिँ कसले राम्रो काम गर्यो होइन, कसले धेरै काम गर्छ भन्नेलाई चाहिँ हामीले महत्त्वपूर्ण राख्नुपर्ने अवस्था देख्दैछु मैले। जस्तो अब फल्नाले यस्तो नराम्रो गर्यो, अब उसलाई मैले सिध्याउनुपर्छ भन्दा पनि कामले चाहिँ जित्नु पऱ्यो क्या उसलाई क्या। आज मैले चाहिँ नि भन्दै त 50 केजीको ढुङ्गा बोक्छु भने उसले 60 केजीको बोकेर देखाओस्। राजनीतिक दलहरूले जति विरोध गर्छ धरानमा त्यति साफ हुन्छ। अहिले तपाईँको चाहिँ लगभग लगभग धरानमा पार्टी छ जस्तो पनि लाग्दैन मलाई क्या, राजनीतिकली हेर्ने भने।
अब समीरजी, जस्तै एउटा भर्खरै चाहिँ अभिव्यक्ति एउटा पूर्व मेयर मनोज कुमार मेन्याङबोको एउटा अभिव्यक्ति आएको थियो कुम्भ मेला सम्बन्धीको एउटा छलफलमा,
छ। अब त्यो कस्तो भने बाघ पनि कराउनु बाख्रा पनि हराउनु भने जस्तो त्यो कुराहरू अहिले देख्छु म बजारमा।
बाख्रा पनि हराउनु।
है। र ती अराजक भन्ने व्यक्तिहरूलाई म के पनि भन्न चाहन्छु भने तपाईँहरू अब हिजोको जस्तो नसोच्दा हुन्छ, किनभने जनतामा जुन चेतनाको विकास भएको छ त्यो विकासलाई तपाईँहरू हामी कसैले पनि रोकेर रोकिँदैन। इभन अब हर्क साम्पाङज्यू आफैले पनि रोक्न सक्नुहुन्न, किनभने उहाँले यति ठुलो बाँध बनाइदिनु भएको छ। अब त्यो छोड्दाखेरि तपाईँको चाहिँ नि ठुलो भलै आउने अवस्था आइसकेको छ नि त। त्यस कारणले गर्दाखेरि के छ त भन्दाखेरि त्यो चेतनालाई बिस्तारै बिस्तारै कसैले दबाउनु खोज्छ भने त्यो आफै दबिएर जान्छ, त्यो आफै व्यक्ति हराएर जाने एउटा। र त्यो एउटा जुन कुचेष्टा गरिन्छ उहाँलाई रोक्ने कुरै होइन, त्यो त आम जनता हो नि त। हर्क साम्पाङ भनेको व्यक्ति होइन क्या अहिले, उहाँ भनेको त आम धराने जनताले समर्थन गराएर जिताएको व्यक्ति हो। ती धराने व्यक्तिको प्रतिनिधित्व, धराने व्यक्ति नै हो नि त उहाँ त। अब उहाँलाई व्यक्ति रूपमा, व्यक्तिगत रूपमा तपाईँको चाहिँ नि कुराहरूलाई ल्याएर चाहिँ उहाँले सोच्नुहुन्छ भने त्यो गलत हो। र उहाँ फेरि यस्तो पनि व्यक्ति हो कि उहाँले के गर्नुहुन्छ के गर्नु हुँदैन र विरोधीहरूले उहाँलाई के के गराउन खोजिरहेको छ भन्ने कुरा उहाँ राम्ररी त्यतिको चाहिँ विश्लेषण गर्ने मान्छे पनि हो होइन। र अहिले आएर धरानमा विभिन्न आन्दोलनहरू गर्न खोजिरहेको पार्टीगत राजनीतिकहरूलाई हामीले नजिकबाट मात्र होइन, एकदमै उहाँहरूकै मुखार बिन्दुबाट पनि हामीले त्यो शब्दहरू सुन्छौँ क्या। मेरो हर्क साम्पाङलाई नसिधाइकन हाम्रो राजनीतिक अब सकिन्छ, जसरी पनि हामीहरू यहाँ इस्टाब्लिस हुनको लागि हर्क साम्पाङको विरोध गर्नै पर्छ, हर्क साम्पाङलाई हामीले गर्नै पर्यो होइन।
चर्चा हुनुका लागि विरोध गर्नै पर्यो।
सो के छ भने ठिकै छ, त्यो पनि गर्दै गर्नुपर्छ, किनभने ऊ विपक्ष राजनीति भने त अब खेलाडी खेल जस्तो नि त, फुटबल जस्तो, उताबाट हान्छ यताबाट पनि हान्नु पर्यो, तर कसले बेसी गोल हान्ने भन्ने कुरालाई जितको निर्धारण हुन्छ होइन। तर आम रूपमा जनताले साथ दिइसकेपछि त्यसमा तपाईँको कुनै ठुलो कुरै भएन र सक्नुहुन्न उहाँहरूले, कुनै हालतमा सक्नुहुन्न।
भनेपछि अब जस्तै यो अब अर्को कुरा प्रसङ्गवश कुरा गरौँ।
हो, मान्छेहरू चाहिँ हिजोको समयमा मजाले आनन्द मस्ती गरिरहेका छन् नि त होइन। अब त्यो अवस्थामा रहेका व्यक्तिहरू केही विरोधी पनि गरिरहेका छन्। मलाई एउटा अलिअलि छ क्या थोरै,
भनेपछि अहिले तर कोकाबाटै दैनिक 7.5 लाख लिटर पानी आउँदै थियो, बिचमा केही दिन 4-5 दिन ग्याप भयो, हिजो त पुग्यो होइन, पानी झरिरहेछ होइन।
हो अनि ग्याप भयो, आज पुग्यो पानी, हो।
भनेपछि अब अलिक सहजता छ, त्यति पनि ठुलो प्लस पोइन्ट हो नि त होइन?
त्यो त यस्तो छ नि त, कहिलेकाहीँ हामी मान्छे उक्लिन खोजिरहेको बेलामा अलिकति आएर यसो छुस्सो छेलिदियो भने पनि होइन, होइन त्यो मान्छे त तपाईँको चाहिँ माथि नै जानु खोज्छ नि त, जान्छ पनि क्या, अलिकति मात्रै उसलाई अलिकति सपोर्ट गऱ्यो भने।
कि तल झऱ्यो कि उक्लियो?
अहिलेको अवस्था त्यस्तो क्या, थोरै थोरै भए पनि सपोर्ट मिल्यो भने धराने जनताले राहत महसुस गर्छ क्या। 2 दिनमा त छोडिदिनुहोस् न, 3 दिनमा 2 दिन बिराएर 1 दिन पानी आइदियोस् हाम्रो घरमा, हामी रेडी छौँ भन्ने पनि त छ नि त। तर अहिले त 1 दिन बिराएर त पानी पाएको छ। प्राविधिक त्रुटि नहुँदाखेरि र मिसिनहरू केही कथम नबिग्रिँदाखेरिको सन्दर्भमा लगभग पानी सहज छ भने अर्को अब आउने वर्षमा त त्यो त धेरै सहज भइहाल्छ, किनभने अब नयाँ पम्पहरू पनि तपाईँको जडान भइसकेको छ, जड्दै अहिले काम भइरहेको छ होइन। आउने दिनमा एकदम सहज हुने कुरामा निर्धक्क छौँ हामी। र तपाईँहरू सबैजनालाई पनि मेरो अनुरोध छ धरानवासीहरूलाई होइन, तपाईँ हामी सबैजनाले साथ दिनुपर्छ। तपाईँहरूलाई पानी आएन केही भएन भने खबर गर्नु आउनुहोस् तपाईँ सर्लक्कैसँगले होइन।
कहाँ कहाँ आउने?
धरानकै नगर प्रमुख मेयर हर्क साम्पाङ ज्यूकैमा आउँदा चाहिँ हामीसँगै कन्ट्याक्ट राख्दा पनि हुन्छ, हामी पनि सहजीकरण गरिदिन्छौँ। खानेपानी म अफिसमा गएर रिपोर्ट गर्दाखेरि पनि हुन्छ, पहिलाको जस्तो पार्टीकै चाहिन्छ भन्ने छैन, केही छैन। तपाईँ गएर त्यहाँ राख्नु सक्नुहुन्छ कुरा, तपाईँको कुरा सुनवाई भएन भने हामी पनि छौँ। हेर्नुहोस्, खुल्लम खुल्ला म तपाईँहरूलाई भन्न चाहन्छु, त्यस्तो समस्या पऱ्यो भने हामी तयारी छौँ है, त्यसमा सहयोग गर्न तयारी छौँ। तर तपाईँलाई यही कुरालाई लिएर चाहिँ मलाई धेरैजना दिदीबहिनीहरूले भन्नुभयो, जाउँ हामी आन्दोलन गरौँ, विरोध गरौँ, हर्क साम्पाङले यस्तो उस्तो गरेर। तपाईँलाई पाप लाग्छ सिधै कुरो। किन पाप लाग्छ मैले भन्दैछु भने नि, उहाँ जस्तो व्यक्ति जसले दिन रात जङ्गलमा बसेर भए पनि तपाईँको चाहिँ नसुती नसुती गरिराखेको छ नि त, कति गर्नुहुन्छ बाफ्रे, के अरे आमाको दुध खाँदा पुगेन भने घुँडा, बाउको घुँडा चाहिँ नि तपाईँको चाहिँ चुस्नु त भएन नि त।
चुस्नु भन्छ
भन्नु खोजेको कति गर्नुहुन्छ क्या होइन। अब कति के तपाईँको चाहिँ के अब गर्नु त गर्नु, अति साह्रो पनि नगर्नु भन्छु क्या। कोसिसै नगरेको भएदेखि उहाँले तपाईँको चाहिँ प्रयासै नगर्ने मान्छे आरामले कुर्सीमा बसेर चाहिँ एसआराम हल्लिएर चाहिँ होइन, अनि विगतका मेयरहरू जस्तो गरेको भएदेखि तपाईँले त्यो भन्नु पनि स्वाभाविक हो, त्यसलाई हामीले एक्सेप्टेबल स्वीकार्य हुन्छ त्यो।
विगतका मेयरहरू जस्तै है।
त्यस्तो दुःख गरिराख्नुपर्छ। अब आज जङ्गलमा बस्छु भन्नुभएको छ, हेर्नुहोस् है, अब यताबाट सोर्दै सोर्दै आउँदै हुनुहुन्छ, भोलि छुट्टी छ नि त, आज एक रात यतै बसेर काम गर्नुपर्छ होला समीरजी भन्दै हुन्थ्यो, सायद जङ्गलमा बस्नु पनि पर्ने अवस्था आज आउन सक्छ। किन भन्दाखेरि उहाँलाई त्यति धेरै चिन्ता छ क्या, त्यति धेरै फिक्री छ, त्यति धेरै उहाँलाई चाहिँ के त भन्दाखेरि चाहिँ नि जनतासँग चाहिँ नि जनताको आवश्यक, जनताको म चाहिँ एउटै मात्रै काम गर्न आएको, समस्या देखाएर म राजनीति होइन, समस्याको सोल्युसन पनि गर्छु म भनेर उहाँले नयाँ राजनीतिक संस्कार बसाल्छु भनेर आउनु भएको छ नि त। त्यो संस्कृति, त्यो जुन तपाईँको चाहिँ नयाँ संस्कृतिको जुन राजनीतिमा छ त्यो चिजलाई चाहिँ कसरी भन्दाखेरि उहाँले भनिराख्नु भएको छ नि, अब मैले केही नयाँ तरिका ढङ्गले दिन्छु म भनिराख्नु भएको छ। त्यो चिज अहिले भइरहेको छ। र उहाँको एउटा राम्रो पक्ष चाहिँ मलाई के लाग्छ भने हामी मगन्ते होइनौँ भनेर भन्नुभयो क्या। अस्ति मलाई एउटा साह्रै राम्रो लाग्यो बस्नु। हाम्रो धेरैजना साथीहरू मगन्ते आन्दोलन गर्छन्, मगन्ते तरिकाले है पेट पालन गरिरहेका छन्, हामी चाहिँ गरेर जानुपर्छ अगाडि भनेर भन्नुभयो क्या है। अब त्यसको
त्यो भन्नुको मतलब चाहिँ के रहेछ?
यसको अलिकति गम्भीर अर्थ छ होइन। अब यो धेरैजनाले बुझ्नेले बुझी पनि हाल्नुहुन्छ होइन। एउटा कुरो म तपाईँलाई के भन्न चाहन्छु भने नि, हामीले भाँडामा छ भने माग्नु मिल्छ क्या, कुरो बुझ्नु भएन। भाँडै खाली छ त के माग्ने, हेर्नुहोस् त। कहिलेकाहीँ हामी धेरैजना परिवार भएको मान्छेहरू परिवारमा नि एउटा कुरो तपाईँलाई एउटा कुरो थाहा छ, हाम्रो धेरैजना परिवार भएको म पनि परिवारमध्येको म पनि हो। अनि सुनिन्थ्यो त्यो कुराहरू। अब भात पस्किएर आमाले सबै छोराछोरीलाई दिन्छ, अलिकति ठुलो भाँडा बज्यो भने चाहिँ बुझ्नु है भाँडा खाली छ, फेरि माग्नु नमाग्नु है भन्ने सङ्केत हो नि त होइन।
हो।
अब राज्य के छ भन्दाखेरि 24 खरबभन्दा बेसी ऋणमा डुबिसकेको छ राज्यको। तपाईँको चाहिँ नि संयन्त्रलाई हेर्ने भने, नेपाल सरकारको राज्य हेर्ने भने तपाईँको चाहिँ नि तलब भत्ता खुवाउनु सक्दैन नेपालको तपाईँको चाहिँ नि राज्य राजस्वले। बिजनेस भने लास्टै घाटो बिजनेस क्या है। अब हामी व्यापार व्यवसाय गर्ने मान्छे, अब हामी स्टाफ पनि पाल्छौँ, घर भाडा पनि तिर्छौँ, आफूलाई पनि चलाउँछौँ, आफ्नो आवश्यकलाई पनि भोलिको लागि अलिकति बचत पनि गर्छौँ नि त व्यवसाय गर्नेले होइन, केही नाफा कमाएर। 100% सरकारलाई दिएको ट्याक्स उठाएर खानु छ सरकारले, त्यो ट्याक्सको पनि सदुपयोग पनि छैन, उल्टो माइनसमा गइरहेको छ। हेर्नुहोस्, भनेपछि म्यानेजमेन्ट कति फितलो छ। त्यो कुराले गर्दाखेरि चाहिँ हरेक चिजलाई सरकारी भनेपछि सरकारी तरिकाले नै हेर्ने, दोहन गर्ने, कतिखेर त्यो पदमा पुग्छु, कतिखेर त्यो डाँडो पानी चलाएर चाहिँ मेरो चाहिँ नि पुस्तामा पुग्ने गरेर कमाउँछु भन्ने मात्रै प्रकारका मान्छेहरू राजनीति गरेको कारणले गर्दाखेरि देश अहिले डामाडोल भएको। र अब हामीले सबै कुराहरू त्यसरी मागेर मात्रै हामीले काम चलाउनु हुँदैन है। तर कतिपय अधिकार लिनुपर्ने कुरालाई अधिकार हामीले लिनु पर्यो। त्यस कारणले गर्दाखेरि पनि हामीले अब मागेर मात्रै होइन, हामी स्वतः रूपमा अगाडि बढ्नुपर्छ। जस्तै इक्जाम्पल कोकाको पानी, अहिले पारुहाङ सुम्निमा पार्क 1 रुपियाँ स्थानीय सरकार प्रदेश र केन्द्रको 1 रुपियाँ खर्च नगरिकन है 50-60 लाखको प्रोजेक्ट अहिले गरिराख्नु भएको छ होइन। भनेपछि तपाईँ सोच्नुहोस् त, यस्तो आँट अनि यस्तो आँट कसरी आउँछ भन्दाखेरि चाहिँ त्यो चाहिँ जनताबाट जनतासँग भिजेको एउटा जनताको सेवकले मात्रै त्यो कुरा गर्न सक्छ कि, किनभने मेरो मालिकलाई मैले यति काम गरेर यति खुसी बनाएँ भने है मलाई यति तलब दिन्छ भनेर नि त्यो राम्रो कर्मचारीले गर्छ क्या।
करोडौँको प्रोजेक्ट हो नि। हो।
मेरोमा 30-35 जना कर्मचारीहरू छन्। कोही कर्मचारी यस्तो हुन्छ नि भैरव सर, खालि उसको एउटै मात्रै उद्देश्य के हुन्छ भने तलब बढाइदिनु तलब बढाइदिनु भनेर काम गर्दैन, फेरि काम छैन। तलब चाहिँ उसलाई बढाइदिएको बढाइदिएको गर्नुपर्ने। तर कोही कर्मचारी यस्तो हुन्छ नि, उसलाई तलब नबढाइदिन पनि मनले नै मान्दैन क्या।
त्यस्तो काम गर्छ है।
त्यस्तो काम गरिदिन्छ कि उसको कामहरू न उसलाई छोड्नै सकिन्छ। हेर्नु, छोड्न त उसलाई जान्छु भने नै त अब के नै अब एक हिसाबले गरेर त अब मेरो व्यवसाय नै डामाडोल होला, यत्रो करोडौँको लगानी छ होइन भनेर एक खालको त्यो हुन्छ, एउटा त्यो फिल हुन्छ। दोस्रो कुरो के हुन्छ भने यी व्यक्तिलाई मैले यति बढाइदिँदाखेरि यो मान्छेले झनै धेरै मलाई अझ बेनिफिट दिन्छ, अझ धेरै तपाईँको चाहिँ उत्पादन दिन्छ जस्तो लाग्छ क्या। त्यो चिजमा मध्येमा त्यो तलब मात्रै बढाइदिने मान्छे चाहिँ काम चोरुवा हुन्छ, कताबाट पाइन्छ, कतातिर भर्सक भने यतातिर यसो खाना पाइहालिन्छ कि, कतातिर चेपचाप पार्न पाइन्छ कि भनेर बस्ने खालका कर्मचारी हुन्छ। ती चाहिँ पार्टीका अहिले हाम्रो चाहिँ नि यी पुराना पार्टीहरू जो देखिन्छ नि, यिनीहरू त्यो तरिकाले आएको पार्टी हो क्या अहिले मैले देख्दाखेरि।
हो।
र हर्क साम्पाङ चाहिँ त्यो एउटा इमान्दारी कर्मचारी जस्तो हो क्या, जसले चाहिँ है गाई दुहुँदाखेरि गाईको दुध मैले स्याहारे अनुसारको मलाई गाईले कति दुध दिन्छ भनेर थाहा भए जस्तै खुवाउनु चाहिँ गाईलाई तपाईँको चाहिँ के गर्ने भन्दा चाहिँ पराल खुवाउने होइन, सुक्खा पराल खुवाउने, अनि दुध चाहिँ तपाईँको डाली घाँस खुवाएर चाहिँ होइन, कुँडो खुवाएर चाहिँ टनाटन टन दुनु बसे जस्तो तरिकाले क्या त्यो प्रकारको उहाँ हुनुहुन्न। त्यस कारणले गर्दाखेरि त्यो गाईलाई स्याहार्नु परे जस्तै होइन, त्यो आफ्नो मालिकलाई रुझाए जस्तै उसलाई उन्नति भयो भने दिने हो नि त। अब जनताले उन्नतिको सन्दर्भमा के छ त भन्दाखेरि अब धरानमा अहिले हाम्रो धेरैजना विदेशमा रहनुहुने हाम्रा धरानका हाम्रा चाहिँ नि दिदीबहिनीहरूले सहयोग गरिरहनु भएको छ। उहाँहरू यति रुनु पनि हुँदो रहेछ क्या, मलाई रुँदै फोन गर्नुहुन्छ घरिघरि त है, तपाईँहरूले गर्नुभएको यस्तो काम छ भाइ, यस्तै यस्तै साथ दिइरहनुहोस्, मेयर साहबलाई साथ दिनु होला। अरू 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 चिन्ता चाहिँ उहाँहरूको के चिन्ता छ भने कहीँ कथम कदाचित अब त्यो नसोचेको कुराहरू, अप्रिय घटनाहरू होइन उहाँमाथि चाहिँ नि भोलि गएर घटाइदियो भने होइन, त्यसले गर्दाखेरि हाम्रो चाहिँ हामीहरू त जिउँदो लास भए जस्तै हुन्छौँ। त्यस कारणले तपाईँहरू युवाहरू युथहरू हुनुहुन्छ, साथ दिनुहोला, प्रोटेक्सन गर्नुहोला हाम्रो मेयर साहबलाई होइन। आउने दिनमा उहाँ जस्तो व्यक्ति चाहिँ माथि पुग्नुपर्छ, उहाँ जस्तो व्यक्तिले यो देश नहाँकी यो देश बन्नेवाला छैन। त्यस कारणले गर्दाखेरि उहाँले अहिले जुन जिम्मेवारी पाउनु भएको छ, उहाँको जिम्मेवारी पुर्याउने स्टाइल तरिका एकदमै राम्रो छ। तपाईँले साथ दिनुहोस्, साथ दिएर अगाडि बढिरहनुहोस् भनेर एकछिन मलाई म्यासेज गर्नुहुन्छ क्या, म्यासेज गर्नुहुन्छ, फोनमा गर्नुहुन्छ, मेरो कमेन्टमा त्यही गरिरहनुहुन्छ होइन। इभन अहिले अब तपाईँको यो इन्टरभ्यू लिइराख्दाखेरि तपाईँको तलतिर होइन जय हर्क साम्पाङ उहाँलाई साथ दिइरहनु होला समीर सर, तपाईँहरू जस्तो युवा हुनुहुन्छ, के परेको छ हामी सहयोग गर्छौँ भन्नुहुन्छ क्या।
भन्नुहुन्छ होला।
अनि अब हुन त देख्दा चाहिँ हामीहरू देखिने गाडी जस्तो क्या, कुद्ने चाहिँ पेट्रोलले हो नि त, पेट्रोल बिना त गाडी त कुद्दैन। उहाँहरू चाहिँ पेट्रोल हुनुहुन्छ है फेरि, उहाँहरूलाई त बडो सम्मान लाग्छ मलाई।
है।
हामी देखिन्छ देख्दाखेरि अगाडि फिल्डमा कुदेको जस्तो देखिन्छ, तर त्यसको सारा पछाडि चाहिँ तपाईँहरू जस्तो एकदम सचेत नागरिक होइन, जसले चाहिँ बरु दिन रात मेहनत गरेर आफ्नो दुई पैसा होइन जोगाएर भए पनि हाम्रो अभियानमा जोडिनु भएको छ, त्यो चाहिँ महान कुरो छ। जुन कुराले चाहिँ आउने पिँढीलाई, आउने सन्ततिलाई, तपाईँको लागि पनि मेरो लागि पनि एउटा चाहिँ नि फलिफाप हुने होइन, उन्नतिको शिखरमा जाने। हुन त मापदण्ड छैन अरे विकासको होइन, तर हामी सबभन्दा खुसी हुनु, सबभन्दा ह्याप्पी हुनु र हामी यो देशमा खुसी खुसी बाँच्नु नै सबभन्दा ठुलो विकास अरे क्या। आज त्यो चाहिँ धरान जति आज कुनै पनि सहरले सायद लिन सकेको छैन जस्तो पनि लाग्छ। हामी सामूहिक भोजन गर्छौँ हरेक हप्ता, हेर्नुहोस् त ल, एउटा भोजनले कतिसम्म मान्छेलाई एकता बनाउँछ तपाईँलाई थाहा छ है?
हो हो हो।
दुश्मन त छोडिदिनुहोस् न होइन, एक कप चियाले नि कतिसम्म बनाउँदो रहेछ भने मान्छेलाई नि। मैले कहिलेकाहीँ साथीहरू बिहान उठ्छ अनि दाँतेगु देखाउँदै होइन, दाँतै नमाजिकन के चिया गफ हान्दैछ नि त, चिया गफ यसो बस्छन् साथीहरू, अनि एक कप चिया खुवायो भने त्यो मान्छे चिया खाएको भरमा त्यो अर्कोलाई विरोध गर्न थालिरहेको देख्छु क्या। सत्य के हो असत्य के हो। अनि हामी त यत्रो कामै गर्ने, साँचो काम गर्दाखेरि सबैजना भेला भएर पसिना बगाएर होइन, एउटै विचार एउटै सोच आएर चाहिँ तपाईँको चाहिँ नि काम गरेर थाकेको शरीरलाई होइन त्यो अवस्थामा पुगेको शरीरलाई सबैजनाले फेरि सामूहिक भोजन गर्दाखेरि अनि हाम्रो एकता एउटा परिवारमा जति मजबुत हुन्छ त्यो मजबुती त तपाईँको चाहिँ नि हाम्रो टोटल रूपमा समग्र रूपमा समाजमै देखियो नि त। त्यो गर्न चाहन्छु। सूचना र प्रविधि सत्यमा आधारित युगमा छौँ अहिले हामी। यत्रो संसार भएको छ हेर्नुहोस्, यत्रो संसार छ, हातमा छ संसारै होइन। तपाईँ संसारको जुनसुकै ठाउँबाट जुनसुकै कुनाबाट पनि तपाईँ हामी जोडिन सक्छौँ अहिले। तपाईँ हाम्रो एकता अपरिहार्य भइसकेको छ यो देशको लागि। र तपाईँ हामी यो अपरिहार्य एकता हुनका लागि यो मात्रै आवश्यक छैन कि तपाईँ र म भेट्नै पर्छ, अङ्गमाल गर्नै पर्छ, एकै ठाउँ खानै पर्छ भनेर पनि म भन्न चाहन्न। तपाईँले मेरो विचार सुन्नुभयो, तपाईँको विचार मैले सुनेर पनि तपाईँ हामीले यो देशमा परिवर्तन ल्याउन सक्छौँ। जुन परिवर्तन चाहिँ लोकतन्त्रमा कहाँ हुन्छ भन्दाखेरि तपाईँको चाहिँ स्वस्तिक छापको मत अधिकारको ब्यालेटमा हुन्छ क्या। त्यतिखेर तपाईँले सोच्नुपर्छ क्या, आज मैले कस्तो व्यक्तिलाई कुन अवस्थामा मैले आज यो मेरो ममाथि अधिकार गर्नु भनेर चाहिँ मैले आज चाहिँ नि दिइरहेको छु त। त्यो व्यक्तिलाई मैले आज मेरो सहजीकरणको लागि, मेरो कामको लागि चाहिँ मैले पठाएको मान्छेले भोलि गएर मलाई शासन गर्यो भने के हुन्छ? त्यो शासन गर्ने होइन, तपाईँको चाहिँ नि तपाईँले भनेको मान्ने, तपाईँले हाम्रो आवश्यकलाई, फेरि मैले भनेको व्यक्तिगत होइन, तपाईँ हामीहरूको आवश्यकलाई बुझ्ने व्यक्तिलाई हामीले चुनौँ, जिताउँ, त्यो अभियानमा सबैजना लागौँ। यही म अन्तिममा भन्न चाहन्छु।
समय दिनु धेरै धेरै धन्यवाद।